सूचना, सञ्चार र मनोरञ्जनको निरन्तर प्रयास गरिमा अनलाइन टेलिभिजन। यसलाई सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सनुहोला।
नाम चाहिँ रेजिना राई, म चाहिँ पत्री सर्भिस चारबाट।
अनि कतिमा पढ्दै हुनुहुन्छ?
म अहिले प्लस टू पढ्दैछु।
कुन कलेज?
Red star.
अनि यहाँ मिस पूर्वाञ्चल चाहिँ के सोच लिएर चाहिँ अब पार्टिसिपेट गर्छु भने अरू पेजेन्ट पनि छ नि त।
मिस पूर्वाञ्चल चाहिँ एउटा अब मिस नेपाल चाहिँ एउटा वे हो होइन, मलाई चाहिँ त्यस्तो लाग्छ। अनि मिस पूर्वाञ्चल मिस पत्रीमा पनि गएको थिएँ, त्यसमा चाहिँ थोरै धेरै चिजहरू सिकेको छु। मिस पूर्वाञ्चलमा चाहिँ अलिकति धेरै गेन गर्छु मलाई चाहिँ लाग्छ।
अनि ब्युटी पेजेन्ट चाहिँ के जस्तो लाग्छ तपाईँको विचारमा?
कन्फिडेन्स पनि डेभलप हुन्छ, पर्सनल डेभलपमेन्ट, किनभने मान्छेहरूमा चाहिँ प्रतिभा प्रस्फुटन गर्ने एउटा प्लेटफर्म हो। म चाहिँ प्रतिभा त अब हाम्रो डान्स कम्पिटिसनमा पनि त प्रस्तुत गर्छौँ नि, तर मलाई चाहिँ अब पर्सनल डेभलपमेन्ट, कन्फिडेन्सहरू मेन्टेन गर्ने चाहिँ जस्तो लाग्छ।
Who is your inspiration?
Nandita
Why?
मेरो चाहिँ फर्स्ट कोरियोग्राफर उहीँ भएको भएर सायद त्यही भएर।
तपाईँ अगाडि पनि कुनै पेजेन्टमा पार्टिसिपेट हुनुभएको थियो?
मिस पूर्वाञ्चलमा भएको
Thank you so much.
This is easy for try.
अनि मिस पत्रीको विनर भएर चाहिँ अहिले कस्तो खुसी लागिरहेछ? अनुभव तपाईँको के के भयो?
एकदम रमाइलो लागिरहेछ। मिस पत्री भएर मिस पूर्वाञ्चलमा डाइरेक्ट एन्ट्री पाएर आउनु यो मेरो सौभाग्यको कुरा हो र यो प्लेटफर्मबाट अझ मिस नेपालमा पुग्ने ठुलो सपना छ and I hope I will achieve my dream.
अनि ब्युटी पेजेन्ट चाहिँ के हो जस्तो लाग्छ तपाईँको विचारमा?
I just think that beauty pageants empower women and pageants like Miss Purvanchal, they give direct entry to Miss Nepal and Miss Nepal, and of course, it helps us to courage each and every skills we want and just makes us more stronger.
अनि अब डाइरेक्ट एन्ट्री पाउनु भएछ नि त होइन मिस पूर्वाञ्चलको लागि, अनि तपाईँले त अडिसन पनि अब पाउनु भएन, अनि अब मिस पूर्वाञ्चल आउनुको लागि चाहिँ कतिको प्रिपरेसन गर्दै हुनुहुन्छ?
I prepared as much as I can, and Talking about the preparation is there's no formula to win Miss Purvanchal, like even if you have the best walk, even you can speak the best, but there's no actual formula to win Miss Purvanchal. I'm just preparing my best and I'll just try to be myself.
Okay, thank you, all the best.
Thank you.
हजुर, घर बिरुबारी। म चाहिँ मिस धिमाल 2019को सेकेन्ड रनर अप।
सो अहिले चाहिँ मिस धिमाल 2019 हुनुभयो भन्नुभयो होइन, अनि कतिको अनुभव भयो, कस्तो लागिरहेछ तपाईँलाई अहिले मिस धिमालको विनर भएर र मिस पूर्वाञ्चलमा डाइरेक्ट अडिसन, डाइरेक्ट इन्ट्री पाउँदाखेरि?
हजुर। Thank you for the question. मलाई एकदमै एकदम छिट्टै फिल भइरहेको छ, खुसी पनि भइरहेको छ डाइरेक्ट इन्ट्री पाएँ, किनभने आफ्नो अब मिस धिमाल भनेको त आफ्नो जात, आफ्नो पहिचानलाई झल्काएर जस्तो उहाँ मिस धिमाल अर्गनाइजर दाईहरूले चाहिँ यहाँसम्म पूर्वाञ्चलसम्म इन्ट्री गरिदिनु भएको, उहाँहरूलाई पनि thank you भन्न चाहन्छु।
अनि तपाईँको विचारमा चाहिँ ब्युटी पेजेन्ट चाहिँ के हो जस्तो लाग्छ?
Thank you for the question. Beauty pageant भनेको चाहिँ अब लाई अघि बढाउने एउटा प्लेटफर्म हो। ब्युटी भनेको त अब आफ्नो फेस फिगर त छँदैछ, त्योदेखि बाहेक पनि अब आफ्नो हुन्छ नि इन्टेलेक्चुअल पावरहरू कतिको छ भनेर एउटा आफूमा भएको छुट्टै क्षमतालाई प्रस्फुटन गर्ने एउटा माध्यम पनि हो जस्तो लाग्छ। Thank you.
अनि मिस पूर्वाञ्चलको लागि चाहिँ अहिले कतिको प्रिपरेसन गर्दै हुनुहुन्छ? अब डाइरेक्ट अडिसन पनि दिनु परेन नि त तपाईँले, अब डाइरेक्ट इन्ट्री।
होइन, अडिसन त दिएर हो, अब डाइरेक्ट इन्ट्री पाउँदा पनि खुसी नै फिल भइरहेको छ। अब प्रिपेयर भनेको त अलिअलि भएको छ, प्रिपेयर भइरहेको छु।
Thank you so much. नमस्ते, तपाईँको शुभ नाम?
मेरो नाम गोमाली।
अनि अरू केही भन्नुहोस् तपाईँको बारेमा।
अरू म इटहरीबाट आएको अनि म
So this is your first time in beauty pageant? अनि मिस पूर्वाञ्चलको बारेमा चाहिँ के बुझेर चाहिँ यहाँ आउने सोच लिएर आउनुभयो?
मिस पूर्वाञ्चलको बारेमा, मिस पूर्वाञ्चलको बारेमा बुझ्नका लागि नै म यहाँ आएको हो होइन।
हजुर हजुर, होइन बुझ्नको लागि मतलब अडिसनमा त इक्जाम।
अब यो ब्युटी पेजेन्ट हो होइन, अब म यहाँबाट डाइरेक्ट गर्न चाहिँ इन्ट्री हुन्छ।
अनि ब्युटी पेजेन्टको बारेमा चाहिँ के जस्तो लाग्छ तपाईँलाई? ब्युटी पेजेन्ट चाहिँ के हो जस्तो लाग्छ तपाईँको विचारमा?
ब्युटी पेजेन्ट चाहिँ हामी जस्तो गर्ल्सहरूको लागि एकदमै राम्रो प्लेटफर्म हो होइन। हामीले हाम्रो ट्यालेन्ट सो गर्न सक्छौँ अनि हामीले धेरै कुराहरू पनि सिक्न सक्छौँ यहाँबाट।
अनि मिस पूर्वाञ्चलको लागि चाहिँ अब कतिको प्रिपरेसन गर्दै हुनुहुन्छ तपाईँले?
मैले अहिले त अब गर्दैछु।
Okay, thank you so much.
मेरो नाम चाहिँ अनुषा लिम्बू हो।
अनि अरू केही तपाईँको बारेमा भन्नुहोस् न।
ए, my name is Anusha Limbu. I'm from Dharan 15. Recently, I have done my +2. Now I'm studying Bachelor in Business Administration at Dharan College of Management. I'm quite good in computer. In my family, there are 5 members.
खाजा नखाने हो
I love traveling new different places and I love playing football.
बेलबारी।
Also, that's all about me.
अनि मिस पूर्वाञ्चल चाहिँ के सोचले चाहिँ पार्टिसिपेट हुन्छु भनेर चाहिँ अहिले अडिसन दिँदा आउनुभयो?
ए, मलाई यस्तो ब्युटी पेजेन्टहरूमा चाहिँ म सानै हुँदादेखि नै म इन्ट्रेस्टेड थिएँ। अनि पछाडि अब यो मिस पूर्वाञ्चल चाहिँ पूर्वकै सबैभन्दा राम्रो एउटा ब्युटी पेजेन्ट हो नि त, त्यही भएर म
चाहिँ ब्युटी पेजेन्टलाई चुज गर्नुभयो, ए मिस पूर्वाञ्चललाई चुज गर्नु।
हजुर यही मिस पूर्वाञ्चललाई नै मैले चुज गरेँ।
अनि ब्युटी पेजेन्ट चाहिँ तपाईँको रूपमा चाहिँ के जस्तो लाग्छ तपाईँलाई?
ब्युटी पेजेन्ट भनेको चाहिँ एउटा यस्तो प्लेटफर्म हो जहाँ चाहिँ अब जहाँ हामीले आफूभित्र लुकेको प्रतिभाहरूलाई चाहिँ हामीले धेरै मान्छेहरूको अगाडि आएर यहाँनिर हामीले प्रस्तुत गर्न सक्छौँ। अब कति कुरा त आफूलाई थाहा हुँदैन नि त आफ्नो ट्यालेन्टहरू के छ भनेर, तर यहाँ आएपछि आफूलाई थाहा हुन्छ।
Thank you, all the best. सुन्दर लिम्बू, अनि के गर्नुहुन्छ, कतिमा पढ्दै हुनुहुन्छ?
I'm currently a student of BBA from and मैले ट्युसनहरू दिन्छु स्टुडेन्ट्सहरूलाई।
सो तपाईँको चाहिँ यो फर्स्ट टाइम हो ब्युटी पेजेन्टमा? अनि मिस पूर्वाञ्चल जाने चाहिँ के कसरी चाहिँ अब यहाँ आउने टाइम आउने सोच लिनुभयो?
It was back in 2017 when I first thought of participating in the same because I think it's one of the most plus prestigious beauty pageant हो। त्यसैले I thought of participating in last year, but things just went well this year, so I'm here.
अनि ब्युटी पेजेन्ट चाहिँ के जस्तो लाग्छ तपाईँको विचारमा?
I think beauty pageant is a place where you showcase your talents and become more confident You know how to like interact well with people. That is what I think about beauty pageants.
अनि अब आउने दिनहरूमा कतिको प्रिपरेसन गर्दै हुनुहुन्छ कि मिस पूर्वाञ्चलको लागि?
Yes, अडिसनको लागि पनि मैले अगाडि नै I was preparing. कसरी चाहिँ फेस गर्ने जजेसहरूलाई। I was preparing and I'm still preparing. I will definitely again.
Thank you so much.
Tamang.
अनि तपाईँ अहिले कतिमा पढ्दै हुनुहुन्छ?
म अहिले 12th clear गरेर मेडिकल लाइनमा छु।
अनि मेडिकल लाइनमा हुनुहुँदैछ, मिस पूर्वाञ्चलमा चाहिँ कसरी पार्टिसिपेट हुन्छु भनेर चाहिँ आउनुभयो?
त्यहाँनिर क्लियर गरेर बसिरहेको छु अहिलेसम्म, त्यही भएर।
अनि ब्युटी पेजेन्ट चाहिँ के जस्तो लाग्छ तपाईँको विचारमा?
ब्युटी पेजेन्ट चाहिँ एउटा महिलाको लागि आफूलाई अगाडि बढाउन सक्ने यो के भन्छ लाइन हो, राम्रो क्षेत्र हो जस्तो लाग्छ।
अनि तपाईँ अगाडि यस्तो ब्युटी पेजेन्टमा पार्टिसिपेट हुनुभएको थियो?
भएको छु दुईवटामा।
नाम भन्न सक्नुहुन्छ?
भन्न सक्छु, पूर्वाञ्चल बेस्ट सुन्दर अनि मिस तामाङ बेस्ट सुन्दर।
अनि मिस पूर्वाञ्चलको लागि चाहिँ अब कतिको प्रिपरेसन गर्दै हुनुहुन्छ? अहिले त यहाँ धेरै ट्यालेन्टेड ट्यालेन्टेडहरू देख्दैछु होइन, कतिको प्रिपरेसन गर्दै हुनुहुन्छ?
गर्दैछु आफूलाई अगाडि जानको लागि, विनर हुनको लागि।
Okay, thank you so much, all the best.
Lumbini
तपाईँको पढाइ अहिले कतिमा चल्दैछ?
Fifth semester.
अनि this is your first time?
First time.
Miss पूर्वाञ्चलमा चाहिँ के सोच लिएर चाहिँ पार्टिसिपेट हुन्छु भनेर आउनुभयो?
अब यहाँबाट पर्सनालिटी डेभलप गर्न सकिन्छ, अनि त्यसपछि अब मास कम्युनिकेसन गर्न सकिन्छ, त्यही भएर।
पर्सनालिटी डेभलपमेन्टहरू अरू ब्युटी पेजेन्टबाट नि सकिन्छ नि होइन?
सकिन्छ, तर मलाई चाहिँ मिस पूर्वाञ्चलै ठिक लाग्यो।
अनि ब्युटी पेजेन्ट चाहिँ तपाईँको विचारमा के हो जस्तो लाग्छ?
पेजेन्ट भनेको एउटा अब मान्छेलाई सबैलाई उयो गर्ने, उयो मोटिभेट गर्ने, कसरी के हुन्छ ब्युटी पेजेन्टमा गएर अब नसकेको मान्छेहरूलाई पनि।
अनि who is your inspiration?
Parents.
अनि मिस पूर्वाञ्चलको लागि चाहिँ कतिको प्रिपरेसन गर्दै हुनुहुन्छ?
गर्दैछु बिस्तारै थोरै थोरै।
अनि अडिसन कस्तो रह्यो हजुरको? Thank you, all the best. Result अल्छीमा भन्नुहुन्छ भने तपाईँहरू यहाँभित्र गएर बस्नुहोस् न है। नमस्ते हजुरको शुभ नाम?
नमस्ते, मेरो नाम अस्मिता।
अनि अहिले पढाइ कतिको छ, कतिमा चल्दैछ?
मेरो ब्याचलर कम्प्लिट भइसक्यो।
अनि ब्युटी पेजेन्ट चाहिँ तपाईँको यो मिस पूर्वाञ्चल फर्स्ट टाइम हो?
हजुर, फर्स्ट सहभागिता हो।
अनि मिस पूर्वाञ्चल चाहिँ कसरी चाहिँ आउँछु, यहाँ आउँछु अनि पार्टिसिपेट हुन्छु भनेर सोच्नुभयो? कसैले के भन्नु?
मैले गत वर्ष नै ब्याचलर कम्प्लिट गरेर यसरी बसिरहेको थिएँ। अनि ठिक्क मैले सोसियल मिडियामा चेक गर्दाखेरि मिस पूर्वाञ्चलको अनलाइन फर्महरू भरेको रहेछ र त्यही सोसियल मिडिया मार्फत
अनि अरू ब्युटी पेजेन्टहरू पनि हुन्छ नि त, अनि मिस पूर्वाञ्चल नै चाहिँ किन?
मिस पूर्वाञ्चल नै किन भनेदेखि मिस पूर्वाञ्चल पूर्वकै सबैभन्दा ठुलो ब्युटी पेजेन्ट। यो पेजेन्ट डाइरेक्ट ब्युटी पेजेन्टसँग एसोसिएटेड पनि छ र जो जो मोडलहरू भएर जानुहुन्छ उहाँले ठुलो प्लेटफर्म पाएको देखेको छु, त्यही हुनाले म यहाँसम्म आइपुगेको हो।
अनि तपाईँको विचारमा चाहिँ यस्तो ब्युटी पेजेन्ट चाहिँ के हो जस्तो लाग्छ?
मेरो विचारमा यस्तो पेजेन्ट भनेको एउटा अवसर हो, platform for young and beautiful ladies out there जसले आफ्नो ट्यालेन्टलाई निखार्न सक्नुहुन्छ।
अनि अडिसन कस्तो रह्यो भित्र?
अडिसन मेरो ठिक ठिकै भयो, अब जजेसहरूको हातमा छ जस्तो लाग्छ।
अनि कतिको प्रिपरेसन गर्दै हुनुहुन्छ कि मिस पूर्वाञ्चलमा अब डिफ्रेन्ट पोजिसनहरूमा अहिले अरू ट्यालेन्टेड ट्यालेन्टेड ब्युटिफुल लेडिजहरू देख्नुभयो होला है, अनि कतिको प्रिपरेसन गर्दै हुनुहुन्छ?
खासमा म ढाकी डिफ्रेन्ट दिनहरू पऱ्यो भने मेरो प्रिपरेसन जिरो नै छ अहिलेसम्म। अब अडिसनको रिजल्ट पछि थाहा
Okay, thank you, all the best.
Okay.
Ready? नमस्ते हजुरको शुभ नाम? अहिले कतिमा पढ्दै हुनुहुन्छ? मिस पूर्वाञ्चल चाहिँ कसरी पार्टिसिपेट हुन्छु भनेर आउनुभयो?
एकछिन ल।
नमस्ते हजुरको शुभ नाम? अनि कतिमा पढ्दै हुनुहुन्छ अहिले?
अहिले ग्रेड 12।
अनि मिस पूर्वाञ्चल चाहिँ केमा कसरी पार्टिसिपेट हुन्छु भनेर आउनुभयो?
म पहिला पनि मिस एसई 2018मा भाग लिइसकेको, त्यहाँ पनि सेटिस्फ्याक्सन भएन अनि यहाँ।
मिस एसईमा सेटिस्फ्याक्सन भएन भन्नुभयो है, अरू ब्युटी पेजेन्ट पनि छ नि त, मिस पूर्वाञ्चल नै चाहिँ किन?
यो इस्टर्न साइडको सबैभन्दा ठुलो पेजेन्ट पनि हो।
हजुर।
त्यही भएर।
ओके, तपाईँको विचारमा चाहिँ ब्युटी पेजेन्ट चाहिँ के हो जस्तो लाग्छ? पेजेन्ट भनेको चाहिँ लाइक आफूलाई अलिक ओपन अप गर्ने ठाउँ, लाइक धेरै मान्छेले चिन्ने ठाउँ। ए, अनि मिस पूर्वाञ्चलको लागि चाहिँ कतिको प्रिपरेसन गर्दै हुनुहुन्छ कि छैन? Thank you, all the best madam.
नमस्ते, हजुर, मेरो नाम एन्जल राई।
ए, अहिले कतिमा पढ्दै हुनुहुन्छ?
अहिले म ब्याचलर बिटेक फर्स्ट इयर सकेँ, सेकेन्ड इयरमा।
ओके, सो यो चाहिँ फर्स्ट टाइम हो तपाईँको ब्युटी पेजेन्टमा?
सेकेन्ड टाइम हो।
अगाडि केमा पार्टिसिपेट हुनुभयो?
योभन्दा अगाडि मैले मिस राई 2018मा पार्टिसिपेट भएको थिएँ। Luckily I won also.
Oh wow, congratulation.
Thank you.
अनि भित्र अडिसन कस्तो रह्यो त?
It was wonderful. अब सोध्नुभएको क्वेसन्सहरू होइन, जस उहाँहरूसँग इन्टरेक्सन भयो, it was good.
हजुर। अनि मिस पूर्वाञ्चल चाहिँ केमा कसरी चाहिँ अब पार्टिसिपेट हुन्छु भनेर अहिले यहाँ अडिसन दिनु?
एक्चुली मैले चाहिँ अब जसरी मैले मिस राई जितेँ, त्यस पछाडि I got motivated नि त होइन, म आफ्नै अब अझै पनि योभन्दा सेल्फ बेस्ट भर्जन अझै बाँकी रहेछ भनेर म मोटिभेट भएर फेरि मिस पूर्वाञ्चलमा आएको।
अनि तपाईँको विचारमा चाहिँ ब्युटी पेजेन्ट चाहिँ के हो जस्तो लाग्छ?
Beauty pageant just a platform होइन, that will motivate you होइन, तपाईँको अब एउटा हुन्छ नि मोटिभेसन गर्ने, तपाईँको अब कन्फिडेन्ट लेभललाई इन्क्रिज गर्ने होइन, एउटा प्लेटफर्म हो।
So may I know who is your inspiration?
I would say my mother, because she never said a no for my interest, my hobby. So I would say my mother is my motivation.
So how is your preparation going on for this Miss Purvanchal 2019?
No, quite good. I'm preparing for it, and I think I would do my best to win the title.
Thank you so much and all the best.
Thank you.